नमस्कार अनि सन्ध्याकालीन अभिवादन। मेरो आवाजको पर्खाइमा बस्नुभएको सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। मलाई सुनेर साथ दिनुहुन्छ त्यही आशा गरेको छु। यो चिसो मौसम अनि यो रात्रिकालीन समय न्यानो भएर बिस्तारामा सुतेर मलाई सुनिरहनु भएको छ। यही कुराको अन्दाजा लगाउन सकेँ मैले। प्राय गरेर सबै साथीहरू नेपालमै हुनुहुन्छ अनि देश बाहिर भएको साथीहरूले जहाँबाट मलाई सुनेर साथ दिनुभएको छ, आफ्नो कार्यव्यस्तताको बावजुद पनि मलाई काम गर्दा गर्दै सुनेर साथ दिनुभएको छ, उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। कहाँबाट सुन्दै हुनुहुन्छ कमेन्टमा प्रतिक्रिया दिनुहोला, कमेन्टमा आफ्नो ठेगाना बताउनुहोला, मेरो आवाज कस्तो सुनिरहनु भएको छ जानकारी गराउनुहोला। त्यसै गरी मेरो कथा कस्तो लागिरहेको छ, विगतका दिनमा सुनेको कथाहरू कस्तो लाग्यो त्यो पनि जानकारी गराइदिनु भए आभारी हुने थिएँ। जति पनि साथीहरूले अब त विवशको लाइभ सुरु हुन्छ भनेर पर्खाइमा बसिरहनुभयो, हजुरहरूको पर्खाइको घडी सकियो, म आइपुगेको छु। आज पनि एउटा कथारूपी मेरा मनका भावनाहरू शब्दमा उतारेको छु। आशा गर्छु पक्कै पनि अन्तिमसम्म सुनेर मलाई साथ दिनुहुनेछ भन्ने अनि कामना गर्छु। हजुरहरू जहाँ हुनुहुन्छ चिसो मौसममा आफ्नो स्वास्थ्यको ख्याल राख्नु। यही भन्दा भन्दै अब मैले ढिलै नगरी यो मेरो कथारूपी मनका भावनाहरू हजुर समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। हजुरहरूले सुनेर साथ दिनुहोला फेरि पनि अनुरोध गर्न चाहे। सबैजनाले स्क्रिनमा डबल ट्याप गर्नुहोला, कमेन्ट गर्दै गर्नुहोला। लाइभमा बसेर लाइभ अन गरेर अन्त कतै नगए गइदिनुहोला। यदि फुर्सद छैन भने डिस्कनेक्ट भइदिनुहोला। तल साथीहरूले चाहिँ पालो कुरेर बसिरहनु भएको हुन्छ। हजुरहरू भिडियो पुस गरेर लाइभलाई पुस गरेर अन्यथा अरू काममा नलाग्नुहोला भन्न चाहन्छु। केही समय फुर्सद निकालेर मेरो सानो एउटा कथा जस्तै मनका भावनाहरू अन्तिमसम्म सुनेर साथ दिनुहोला। हजुरहरूले साथ र सपोर्ट गरिरहनुभयो भने आउँदा दिनहरूमा पनि मैले यसरी नै कथाहरू लेख्नेछु, भिडियोहरू बनाउनेछु। त्यसैले धेरै नबोली अब चाहिँ कथालाई नै सुरुवात गर्दैछु। स्वीकार्नुहोस् मेरा मनका भावनाहरू।
एउटा कथाको माध्यमबाट, कथाको स्वरूपमा। कान्छु, मैले तिमीलाई प्रेमको आवाज दिलाउन नसक्नु मेरो कमजोरी होला। मैले मेरो मनमा तिम्रो लागि भएको माया तिमीलाई बताउन नसक्नु या बताउन नजान्नु सायद मेरो गल्ती होला। म असक्षम छु। म चाहिँ माया गर्न जाने पनि शब्दमा उतारेर तिमीलाई भन्न र बुझाउन सक्दिनँ। सायद त्यही गल्ती होला, सायद त्यही कमजोरी होला। त्यसैले त तिमीले पटक पटक सोध्ने गर्छौ नि, हजुरलाई मेरो माया लाग्छ र भनेर। कति पटक सोध्यौ, हजुरलाई मेरो माया लाग्छ र भनेर सोधिरहन्छौ। त्यसको सधैँभरि एउटै जवाफ दिइरहेँ, लाग्छ नि, लाग्छ। तर माया लाग्छ भन्नु र मनमा उब्जिएका भावनाहरू प्रस्तुत गर्नु, मनका कुराहरू तिमीलाई सुनाउनु अलि फरक कुरा रहेछ। तिमीलाई तिम्रो प्रश्नको जवाफ दिन म सधैँभरि असमर्थ भएँ, किनभने मनका भावनाहरू व्यक्त गर्नै सकिनँ। तिमीलाई माया मात्र गर्दिनँ, मनले माया गर्छु, मनले महसुस गर्छु। तिमीसँग घन्टौँसम्म बोल्दा पनि अझै एक मिनट बोल्न पाए हुन्थ्यो जस्तै लाग्छ। तिमीलाई हजार पटक हेरे पनि अझै एक पटक देख्न पाए हुन्थ्यो जस्तै लाग्छ। त्यसैले त घन्टौँसम्म कलमा बोले पनि बाई भनेर फोन राखेपछि तुरुन्तै एकपटक फेरि फोन गर्छु, 2 सेकेन्डको लागि तिमीलाई देख्न मन लागेर। तिम्रो त्यो बोली, तिम्रो त्यो आवाज, यी मेरा कानले मात्र होइन, मनले सुन्छ। यी मेरा कानमा मात्र होइन, मनमा ठोकिन पुग्छ, आत्मामा ठोकिन पुग्छ। त्यही आत्मामा जहाँ तिमी बसेकी छौ, त्यो मुहार आँखाले होइन, मनले हेर्छ, मनले महसुस गर्छ। हेर्दा हेर्दै अनेक कुरा सोच्छ, कल्पना गर्छ। यति माया गर्ने मान्छेसँग यति टाढाको दूरी, एक्लै नै अधुरा रातहरू किन होला यसरी छटपटीमै बिताउनु पर्ने? मनले आफैसँग प्रश्न गरिरहन्छ, आफै जवाफ दिन्छ। सँगै साथमा भएको भए कति खुसी हुन्थ्यो होला जस्तै लाग्छ। निशान अँध्यारो रातमा पनि कोठाको बाहिर निस्किएर खुल्ला आकाशमा टोलाउन मन लाग्छ। सुनसान रातमा कल्पना गर्न मन लाग्छ। त्यो टह टह लागेको जुनलाई हेर्न मन लाग्छ। हेर्दा हेर्दै यो मनले भन्छ, उनले पनि टोलाएर बस्ने भनेको त्यही जुन त हो, मैले पनि त्यही जुन हेरेको छु। तर उनी कहाँ, म कहाँ, टाढाबाट एकअर्काको यादमा यसरी शब्दमा व्यक्तै गर्न नसकिने, यसरी शब्दमा भन्न नसकिने मनभित्रको यो मायालाई कसरी प्रस्तुत गरौँ, कसरी सुनाऊ। त्यसैले त आज एउटा भिडियोको सहारा लिँदैछु। आशा राख्छु तिमीले पक्कै सुनिरहेकी छौ होला, तिमीले पक्कै महसुस गरेछौ जस्तै लाग्छ। थाहा छैन तिमीले मलाई माया गर्छौ या गर्दिनौ, तर मैले त माया मात्रै नगर्दो रहेछौ। मलाई तिम्रो बानी नै परेछ। एक दिन बोल्न नपाउँदा के नभएको जस्तै लाग्छ, सबै थोक हराए जस्तै लाग्छ। तिमीले कल मेसेज नगरे पनि म लाइभमा बसेको बेला तिमी आयौ भने आत्मबल बढेर आउँछ। तिमीले हेरिरहेकी छौ भन्ने लाग्छ। यी सबैलाई नै माया गर्नु भनिन्छ भने हो रहेछ, तिमीलाई मैले धेरै माया गर्छु, यति माया गर्छु, सायद संसारमा कसैले कसैलाई गर्दैन होला। यति माया गर्छु जुन मायाको कुनै अन्त्य नै हुँदैन, कुनै अन्त्य नै छैन। त्यसैले यो माया, प्रेम, मिलन, बिछोड, पाउनु अनि गुमाउनु सबै जीवनको भोगाइरहेछ, भोग्नै पर्ने रहेछ। सायद भाग्यमा जे लेखिएको छ त्यो सबै भोग्नै पर्ने भएर होला। यति माया गरेको मान्छे अनि यति माया लाग्ने मान्छेसँग पनि टाढा टाढा भएर एकअर्काको यादमै तडपिनु पर्ने। के गर्नु, लेखेको कुरा भोग्नै पर्ने रहेछ, सहनै पर्ने रहेछ, जतिसुकै मन दुखे पनि।
जतिसुकै मन जले पनि, जतिसुकै छटपटिए पनि, साँच्चीकै तिम्रो याद, तिम्रो माया अनमोल छ। विगतलाई सम्झिन चाहन्छु। सामाजिक सञ्जालले जोडेको यो सम्बन्ध, सामाजिक सञ्जालमा देखेको भरमा एउटा लाइक, एउटा कमेन्ट गरेको भरमा सुरुवात भएको यो यात्रा, यो सम्बन्ध खै किन आज यस्तो अमिट बन्यो, किन आज यस्तो घनिष्ठ लाग्छ? सम्झन चाहन्छु तिनी दिनहरू जब हामी अन्जान थियौँ। सुरुवातका ती दिनहरू तिमीसँग मैले लजाई लजाई हजुर हजुर भनेर बोलेका दिनहरू, तपाईँ भनेर बोलेका दिनहरू, हजुर तपाईँ भनेर बोल्दा बोल्दै खै कतिखेर तिमीलाई म तिमी भन्न पुगेछु। कसैले तिमीलाई तिमी भन्दाखेरि मलाई किन तिमी भनेको होला भनेर रिसाउने मान्छे मैले आजभोलि हजुर तपाईँ भनेर बोल्यो भने रिसाउँछु। सायद यही होला क्यारे माया, जो तपाईँभन्दा टाढा लाग्छ भन्छु। हजुर भन्यो भने कस्तो कस्तो लाग्यो, महसुस नै भएन, अप्ठ्यारो लाग्यो भन्छु। सायद यही होला क्यारे प्रेम। सम्झ त, हजुर हजुर भनेर बोलेका, म्याडम भनेर बोलेका ती दिनहरू आज कहाँबाट कहाँ पुग्यो। केही कुरा गर्दा पनि रिसाउने हो कि भनेर तिमीलाई सोधेर गरेका कुराहरू, कुनै कुरा सोध्न पनि अप्ठ्यारो लागेर कति कुराहरू मनमै दबाएर राखेँ। तर आज कुनै पनि कुरा तिमीलाई गर्न यो मनले अप्ठ्यारो मान्दैन। कुनै पनि कुरा सोध्न मलाई कुनै असजिलो नै लाग्दैन। त्यो अवस्थाबाट सुरु भएको आज यहाँसम्म आइपुग्दाखेरि तिमीले गरेको यो अटुट माया, तिम्रो यो न्यानो साथ, टाढैबाट भए पनि सँगै छु भन्ने आवाज दिलाउने तिम्रा ती मायारूपी यादहरू साँच्चीकै मेरो लागि अमूल्य छन्। आशा राख्छु आउँदा कैयौँ सालसम्म पनि हाम्रो आत्मीयता यसरी अटुट रहिरहोस्। समय परिस्थितिले बोल्नै नपाए पनि, म्यासेज नै गर्न नपाए पनि मनमा चाहिँ माया सधैँभरि यस्तै रहिरहोस्। एकअर्काप्रतिको विश्वास, एकअर्काप्रतिको भरोसा कहिल्यै नटुटोस्, यही कामना गर्न चाहन्छु। यही कामना गर्न चाहन्छु। तिम्रो बारेमा सोच्छु, आफ्नो बारेमा सोच्छु अनि झस्किन्छु, किन होला यति धेरै माया गर्ने, कोही कतै नपाए जस्तै गरेर किन होला यति धेरै माया गर्ने। साँच्चै भन न, किन यति धेरै माया गर्छौ? डर लाग्छ यो तिम्रो सम्हाल्नै नसक्ने माया कतै सम्हाल्न नसकेर म पागल हुन्छु जस्तै लाग्छ। आभारी छु, ऋणी छु यो मायाको। भाग्यमानी ठान्छु आफूले आफैलाई कि कसैले मलाई यति धेरै माया गर्छ, यति धेरै विश्वास गर्छ। अहिले पनि तिमी मबाट टाढा भए पनि तिम्रै अनुहार मेरो आँखाको वरिपरि घुमिरहेको छ। म आँखा बन्द गरेर बोलिरहेको छु, यादमा तिमी छौ, कल्पनामा तिमी घुमिरहेकी छौ। तिम्रै फोटोसँग बोल्न मन लाग्छ। ती अबोध फोटोहरूले कुनै जवाफ दिँदैनन्। त्यो फोटोमा तिमीलाई हेर्छु, तिम्रो आँखामा हेर्छु, केही नबोली बसे पनि हजारौँ सवाल जवाफहरू गरिरहन्छन्। समय हो, परिस्थिति हो, भोलि कस्तो समय आउने हो कसैले जानेको हुँदैन। सोच्दै नसोचेको समय पनि आउन सक्छ। त्यसैले बिछोड भयो भने कुनै गुनासो नगर्नु है सानो, किनभने केही समय सँगै हिँड्दैमा गन्तव्य एउटै नहुँदो रहेछ। हामी जुटे पनि छुटे पनि अब कसैलाई नसुनाइदिनु है यो अधुरो प्रेम कहानी। हामी बाटोमा भेटियौँ, बाटोमै छुटियौँ, छुटिनुपर्छ आज नै त भोलि त्यस्तो समय पक्कै आउनेछ। तर पनि बोल्न नपाए पनि माया चाहिँ नमार्नु है। मलाई यसै गरी माया गरिरहनु है, मनमा राखिरहनु।
कतै मेरो याद आयो भने मेरो भिडियोहरू हेर्नु, मेरो बोली सुन्न मन लाग्यो भने तिनै भिडियोहरू हेर्नु, अनि मलाई देख्न मन लाग्यो भने आँखा बन्द गरेर मलाई सम्झिनु। म तिम्रो आँखाको सामुन्ने हुनेछु, तिम्रो आँखाको सामुन्ने हुनेछु। शरीर टाढा भए पनि आत्मा तिमीसँग नै हुनेछ। मेरो माया लाग्यो भने छातीमा हात राखेर महसुस गर्नु, म तिम्रो मुटुमा धड्किरहेको हुनेछु। महसुस गर्नु, म तिमीसँग नै हुनेछु, म तिमीसँग नै हुनेछु। भन्छन् आजसम्मका जति पनि अमर प्रेम कहानीहरू छन् तिनीहरू अधुरा छन् तर अमर छन्। चाहे मुना मदन होस्, चाहे लैला मजनुको कहानी होस्, चाहे मुमताज शाहजहाँको प्रेम कहानी हो, सबै अधुरा छन् तर अमर छन्। हाम्रो प्रेम पनि अधुरै भए पनि त्यस्तै अमर बनाउला नि, हुँदैन? त्यसैले भोलि कसले देखेको छ र? जहिलेसम्म सकिन्छ, जहिलेसम्म समयले साथ दिन्छ, हामी यसरी एकअर्काको करिब नभए पनि एकअर्काको साथमै भएको महसुस दिलाइरहने हाम्रो माया अमर रहिरहनेछ। सोच्यो होला मलाई बिर्सन्छ होला भनेर, सोच्यो होला बिर्सिसक्यो भनेर, केही समय नबोल्दैमा बिर्सिहाल्ने त्यस्तो पनि हुन्छ र? नबोल्दैमा बिर्सिहाल्छ भन्नु त भ्रम मात्र हो। आँखा चिम्लिँदैमा रात कहाँ पर्छ र? तिमीलाई बिर्सन कोसिस नगरेको कहाँ हो र? बिर्सु भन्छु, एकपटक बिर्सु भन्छु, दुई पटक याद आउँछ। साँच्चै तिम्रा यादहरू अमूल्य छन्, जसलाई मैले चाहेर पनि भुल्न सक्दिनँ। सोच्यो होला अरूसँग बोलेर मलाई भुल्यो भनेर। भन्छन् एउटालाई भुल्नको लागि अर्कोले साथ दिनुपर्छ रे।
हुन सक्छ होला, तर मलाई त थाहा छैन। मलाई त यति मात्रै थाहा छ कि यदि मृत्युले साथ दिएछ भने मैले तिमीलाई पक्कै भुल्नेछु। मरे पनि तिमी हिँड्ने त्यो बाटो, तिमी बस्ने त्यो बस्ती, त्यहीँ वरिपरि तिमीलाई आत्मा बनेर कुरिरहनेछु, तिमीलाई हेरिरहनेछु, सधैँभरि यसरी माया गरिरहनेछु। थाहा छैन भोलिका दिनमा यसरी बोल्न पाइन्छ या पाइँदैन। बोल्न नपाए पनि माया चाहिँ गरिरहनेछु। बाचा भयो, बाचा भयो। तिमीलाई माया गर्ने यो मेरो मन सधैँभरि यसरी नै सदाबहार रहनेछ, चाहिरहनेछ, खोजिरहनेछ। तिमी बोल या नबोल, मलाई तिमी पहिले जस्तै लाग्छ। तिमी एक दुई दिन नबोल्दैमा नबदलिनु है, नबिर्सनु तिनी खाएका कसमहरू, गरेका बाचाहरू। यही भन्न चाहे। अब अन्त्यमा पनि त्यही भन्न चाहन्छु, तिमीप्रतिको माया व्यक्त गर्ने कुनै शब्द नै छैन। त्यति धेरै माया गर्छु, शब्दविहीन माया, शब्दरहित माया, केवल माया नै माया। तिमीलाई आत्मैदेखि रोजेको मान्छे, तिमी आत्मामै रहिरहनेछौ।